एप्लिकेसन काइनमास्टर बाट कसरी भिडियो बनाउने भन्ने बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। आशा छ यो लकडाउनको बेला तपाईहरुलाई केही भिडियोहरू बनाउन मन छ भने काम लाग्नेछ है। कृपया लाइफ जोली एचडीलाई सब्स्क्राइब पनि गरिदिनु होला र भिडियोहरू लाइक गरिदिनु होला। तपाई सर्वप्रथम आफ्नो मोबाइल प्ले स्टोरमा गएर काइनमास्टर एप्लिकेसन सर्च गरेर काइनमास्टर डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरिसकेपछि तपाईहरु यसरी खोल्नुहोस्। म खोल्दैछु काइनमास्टरलाई। यसरी ओपन गर्नुहोस्। यसरी ओपन गरिसकेपछि तपाईहरु प्लस आइकन देखिरहनु भएको छ, यहाँनिर थिच्नुहोस् र यहाँनिर तीनवटा अप्सन आइरहेको छ। हामीलाई चाहिँ बिचको 9 16 मा थिच्नुहोस्, अरू दुईवटा काम छैन, बिचको 9 16। यसमा थिचिसकेपछि यस्तो प्रकारको इन्टरफेस आउँछ। हामी सिधै मिडियामा यहाँनिर देख्नु भएको छ audio media layer voice. हामी मिडियालाई थिच्छौँ। मिडियामा थिचिसकेपछि तपाईहरुले कस्तो भिडियो, कुन भिडियो हाल्न चाहनुहुन्छ त्यो यहाँनिर सरसर्ती देखाउँछ। म कुन भिडियो हाल्ने भनेर हेर्दैछु। म आफूले चराहरूको भिडियो बनाउँछु। मैले यही चराहरूको भिडियो पोस्ट गरिसकेको छु, तपाईहरुलाई हेर्न सक्नुहुन्छ लाइफ जोली एचडीमा गएर। अब यसरी आफूलाई मनपर्ने भिडियो ल्याइसकेपछि केही भागहरू काट्नुपर्ने हुन्छ, पक्कै पनि काट्नु पर्ने देखिन्छ तपाईहरुलाई। मैले यहाँदेखि पछाडिको भाग काट्न चाहेँ, के आयो ल यसरी थिचेँ। यसरी यसलाई यसरी थिच्ने बित्तिकै यहाँनिर अप्सनहरू आउँछ। तपाईहरुले कैँचीको अप्सन देख्नुभयो, कैँचीलाई थिच्नुहोस् र यहाँनिर trim to left up playhead, trim to right up playhead भनेको छ। यहाँनिर चार पाँचवटा अप्सन छ। यहाँमध्ये राइट अप प्लेहेड भन्ने थिच्नुहोस्, यसमा गयो। हामीहरू सर हेरौँ कैँची काट्नुपर्ने। तपाईँहरू पनि यो खाली समयमा यसरी मजाले भिडियो बनाउन सक्नुहुन्छ। यहाँनिर अलिकति काट्नुपर्ने देखियो फेरि यहाँनिर हामी ट्रिम टु लेफ्टमा थिच्छौँ अहिले भने यो अगाडिको गयो भने यो थिच्दा पछाडिको जान्छ। एउटा भयो। यहाँनिर अलिकति यता पनि छ काट्नुपर्ने, यसलाई थिचौँ, कैँचीलाई थिचौँ, राइट गरौँ। तन मन जल्दा हे छुपे तिम्रा। यहाँनिर trim to left up playhead छ, थिच्नु पर्यो। अन्त अलिकति हाम्रो भिडियो भयो। अब तपाईँहरू यति गरिसकेपछि भिडियोमा के राख्न चाहनुहुन्छ, भिडियोलाई फास्ट गर्न चाहनुहुन्छ भने यसो गर्न सक्नुहुन्छ। भिडियोलाई फास्ट गर्न चाहनुहुन्छ भने यसो थिचेर यहाँनिर छ दुईवटा धेरै अप्सनहरू, क्लिप्स ग्राफिक्स छ, स्पिड कन्ट्रोल छ, रोटर टु मिररिङ छ। हामी स्पिड कन्ट्रोलमा थिचेर यसलाई यता बनाउँदा लामो हुन्छ भने यता बनाउँदा छोटो हुन्छ। हाम्रो भिडियो धेरै छोटो भयो, हेर्नुहोस् त, भयो मजाले। अब भिडियोलाई हामी के गर्छौँ, लयरमा थिच्नुपर्छ। अब यसमा थिच्यो भने चाहिँ जति पनि तपाईँ हाल्न चाहनुहुन्छ सबै यसो गरेर अगाडि आउँछ, भिडियो बिग्रिन्छ। यसो थिच्नुहुन्न, यो थिच्यो भने अगाडि आइहाल्छ। अब हामी यसलाई थिचेर ब्याक गर्छौँ। अब हामी लयरमा थिचेर फेरि मिडियामा थिचेर म लोगो प्रयोग गर्छु, मेरो युट्युब च्यानलको लोगो।
लाइफ जोडी एचडीको यसरी लोगोमा थिचेर आफूलाई साइज अनुसार बनाउनुहोस्। कहाँनिर कत्रो हाल्ने। यो चाहिँ जस्ट तपाईँहरूलाई सिकाउन लागेको मात्रै हो। यो भिडियो मैले अलरेडी पोस्ट गरिसकेको छु। लोगो हालिसकेपछि यसमा थिच्नुहोस्, यसलाई सर यसको डोल गरेर पछाडि जतासम्म पनि लान सक्नुहुन्छ, पछाडि तपाईँ जतासम्म भिडियो छ त्यससम्म लान सक्नुहुन्छ। पुरै भयो। ल सबै भइसक्यो। यसो राख्दा के हुन्छ भने जति तपाईँको भिडियो छ त्यतिमा हाम्रो लोगो आउँछ। लोगो भयो। यो भिडियोको सानो साउन्ड म्युजिक छ, त्यसलाई हामी हटाइदिन्छौँ। यहाँ थिचेर अर्को यहाँ पनि छ। साउन्ड हटाउनलाई चाहिँ भिडियोलाई यसरी थिच्नुहोस् र यहाँनिर फोनको जस्तो चिन्ह छ, त्यसलाई थिचेर यसलाई थिचिदिनुहोस्, आफै हट्छ। त्यसपछि होइन केही छैन यहाँ पनि हामी अलिकति केही लेख्छौँ। लाइनमा गएर यहाँ टी लेखेको छ, यसमा थिचेर तपाईँहरूलाई के लेख्न मन लाग्छ त्यसो लेख्न सक्नुहुन्छ। यसो लेखिसकेपछि यसलाई डिजाइन गरौँ। यहाँनिर डिजाइन तिनवटा अप्सन छ नि, ए अनि कैँची हो। यतातिर यो भनेको कलरिङ गर्ने हो। मैले यसलाई कलरिङ गर्नेलाई चाहिँ रातो हालिदिने हो। यस्तो गरेर डिजाइन गरेँ। कुन हाल्ने जो हाले पनि हुन्छ आफ्नो इच्छाले। यसलाई यहाँनिर राखौँ, सानो बनाएर यस्तै गरेर लोगो पनि राख्न सकिन्छ। फेरि यसलाई खिचेर पछाडिसम्म लान सकिन्छ। भिडियोमा सबै पुरै आउँछ। हाम्रो च्यानललाई लाइफ जोडीलाई लाइफ जोडी एचडी सर्च गरेर एउटा सब्सक्राइब हानिदिनुहोस् है, सबैलाई आग्रह गरेँ। ल हाम्रो यो भयो कलरिङ, डिजाइनिङ, राइटिङ। यो भइसकेपछि फेरि लायरमा थिचेर हामी मिडियामा गएर इमेजमा जान्छौँ। जस्तोसम्म युट्युब लोगोलाई सानो बनाएर प्लिज सब्सक्राइब my channel लेखेको ठाउँमा राखेको छु। यो पिक्सआर्टबाट बनाएको लोगो हो। पिक्सआर्ट एप्लिकेसन प्रयोग गरेर आफूलाई मनपर्ने लोगो बनाउन सक्नुहुन्छ। यसरी थिचिसकेपछि यसलाई आफूले चाहिने राख्न मिलाउनुहोस्। मिलाइसकेपछि यहाँनिर राख्छु। अलिकति यस्तो भइसकेपछि यसलाई पनि पछिसम्म तान्नुहोस्। पछाडिसम्म तान्दाखेरि भिडियोमा सबै ठाउँ आउँछ। तानिसके पहिला पहिला त अलि अप्ठ्यारो अप्ठ्यारो लाग्छ कि पछि एकदम मजाले बानी गर्नुभयो भने यही प्रयोग गरेर दामी दामी भिडियो बनाउन सक्नुहुन्छ। यो भयो। अब हामी लास्टमा Thanks for watching.
लाइभमा जाउँ, टेक्स्टमा जाउँ, thanks for watching video okay गर्नुहोस्। फेरि डिजाइन मिलाउनुहोस्, राइटिङको डिजाइन मिलाउनुहोस्। यसलाई सानो ठुलो बनाउनु पनि मिल्छ त्यही थिचेर। यहीँ थिच्नुभयो भने सानो ठुलो जत्रो पनि हुन्छ। र यसलाई कलरिङ गरौँ, पहेँलो गरिदिउँ मैले। तपाईँहरूलाई मैले एउटा कुरा चाहिँ फेरि के भनेको भने यहाँनिर भएको जस्तो धेरै अप्सनहरू छ। यहाँ जुन अप्सन थिच्नुभयो त्यो अनुसार तपाईँको राइटिङ आउँछ। हाडीमा थिच्नुभयो भने झ्याप्प आउँछ, कोनमा झन् चाँडो, पोपमा, साइड राइटिङमा, त्यस्तो धेरै अप्सनहरू छ। मैले एउटा जुम पनि राखेँ, भयो नि। गजबको भिडियो भएन त, कस्तो भिडियो थियो, कस्तो भयो। यो भिडियो मैले पुरै युट्युबमा हालिसकेको छु। लाइफ जोली एचडीमा छ, चराचुरुङ्गीहरूको रमाइलो भनेर सर्च गरेर हेर्नुहोला। तपाईँहरूले खाली टाइममा चाहिँ लकडाउन छ, केही भिडियो सिडियो बनाउनु मन छ भने तपाईँहरूलाई यसो बनाएर सिकाइदिन खोजिरहेको मात्रै हो, अप्ठ्यारो नमान्नु होला। मेरो लाइफ एचडीलाई भने सब्सक्राइब हान्नु होला। यति सबै भइसकेपछि एउटा सानो म्युजिक त चाहियो नि होइन, चराचुरुङ्गीहरूलाई मनोरञ्जन गर्न। र मैले यहाँ अडियोमा थिच्छु, अडियोमा टच गरेँ। यहाँ फोल्डरमा हेरेँ, मैले डाउनलोडमा मैले कपिराइट फ्री म्युजिक डाउनलोड गरेको छु, त्यहाँबाट म एउटा हाल्छु, एनिमल स्टक भन्ने रोयल्टी फ्री हो। र मैले यसलाई हालेँ, यसलाई ओके गरेँ। यो गीत अन्तिमसम्म छ छैन भने यसलाई थिच्ने, यहाँनिर डुप्लिकेट आउँछ। डुप्लिकेट दुईवटा आयो, एउटालाई पछाडि लिने, थिच्ने र पछाडिसम्म लिने। स्वाट बिस्ताराबाटै सिकाइरहेको छु साथीहरूलाई। स्वाट हेर्नुहोस् न कति दामी भिडियो बन्यो। Thanks for watching video. अरू केही कन्फ्युजन भयो मलाई भन्नु होला है। अब हाम्रो फाइनली हाम्रो भिडियो भइसक्यो। अब हामी हाम्रो भिडियोलाई यहाँनिर सेयरको अप्सन छ, राइट लेफ्ट साइडमा सेयरको अप्सन छ, यसलाई थिचौँ र आफ्नो मन परेको कुन चाहिँ हो, म चाहिँ क्युएचडीमै सबैभन्दा ठुलोमै एचडी च्यानल भएको हुनाले गर्छु। आफ्नो पलहरू राख्न सक्नुहुन्छ, म त्यसै राख्छु र एक्सपोर्ट गरिदिन्छु। टाइम लाग्छ एक्सपोर्ट हुनलाई, वेटिङ गर्नु होला। एक्सपोर्ट भइसकेपछि ल फाइनली हाम्रो भिडियो एक्सपोर्ट भइसकेको छ। हामी प्ले गरेर हेर्छौँ। हेर्नुहोस् त कति राम्रो क्या दामी भयो। यसो गरेर तपाईँहरूले भिडियोहरू बनाउन सक्नुहुन्छ। यसै गरेर तपाईँहरूले आफूलाई मन परेको भिडियो बनाउन सक्नुहुन्छ। सब्सक्राइब गरेर भिडियो लाइक गरिदिनु होला। Thank you so much सबैजनालाई। Thank you.